हेलो नमस्ते सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुलाई विशेष गरी हामीले चार्ट प्याटर्न्सहरू युज गर्ने, टेक्निकल एनालाइसिस गर्ने क्रममा एउटा हाम्रो एकजना सरले सोध्नु भएको थियो कि यो क्यान्डल रातो र जुन हरियो हुन्छ यो कसरी हुन्छ सर, यो के कारणले हुन्छ भन्ने कुरा बताउन सोध्नु भएको थियो। हामीले त्यसैलाई नै योपालि सल्भ गर्दै त्यसपछि केही समयमा त्यसपछि हामी आज नेप्सेको पनि यो हप्ताको नेप्सेको अपडेट पनि हामी तपाईहरुलाई बताउँछौँ है। सबभन्दा पहिलो कुरा चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि प्याटर्न्स गर्दाखेरि या क्यान्डल रातो र ग्रिन किन भइरहेको हुन्छ भन्ने कुरा हामीले अब पहिलासम्म बुझाउँछ है। जस्तो सबभन्दा पहिला के हुन्छ भन्दाखेरि एउटा बायर साइड हुन्छ हैन, बायर साइड हुन्छ, त्यसपछि अर्को तपाईँको सेलर साइड हुन्छ है। र बायर साइडमा मानौ 100 किता कसैले 400मा किन्न खोजिरहेको छ, अनि त्यसपछि सेलर साइडमा पनि 100 किता कसैले 402मा किन्न खोजिरहेको छ। त्यस्तै बायर साइडमा 100 किता 398मा लिन खोजेको छ। त्यसपछि मानौ 120 किता 395मा, यसलाई 100 बनाउँछु मैले, अहिले हामीलाई बताउन सहिलो हुन्छ भने मैले यस्तो इक्जाम्पल दिएको तपाईँलाई। यहाँ 390मा किन्न खोजेको छ। अब यहाँनिर चाहिँ फेरि के भयो 405मा यसले बेच्न खोजेको छ। त्यस्तो यस्तो लेख मानौँ तपाईँको यहाँनिर तपाईँको 407मा पनि बेच्न खोजेछ होइन। अब यहाँ चाहिँ 100 किता चाहिँ मानौँ तपाईँको 409मा बेच्न खोजेको, एउटा लजिकल रूपमा एउटा इक्जाम्पल सिकाउन खोजेको तपाईँहरूलाई, यो चाहिँ विचार गर्नु होला। जस्तै हिजो हाम्रो क्लोजिङ प्राइस मानौँ एउटा एबिसी भन्ने स्टकको हाम्रो हिजोको हाम्रो क्लोजिङ प्राइस मानौँ 400 रुपियाँ थियो भने आज हाम्रो ओपनिङ के भयो, ओपनिङ 400मा ओपन भयो। एउटा लाइन यस्तो भयो है त, ओपनिङ भयो। अब यहाँ के हुन्छ भन्दाखेरि यो सेलरले के छ भन्दाखेरि सेलरले मानौ 400मा यसले बेच्न खोजेछ, अब यसले 402 वालाले मलाई मतलब होइन बेचिहाल्छु आज मार्केट डाउन होला जस्तो लागेछ भन्यो भने 402मा बेच्छु भन्ने मान्छेले पनि यो सेयरलाई 400मा बेच्न सक्दो रहेछ। 400मा बेचेपछि के हुन्छ, हाम्रो प्राइस यहाँनिर ठ्याक्क डिटरमाइन हुन्छ। त्यसपछि फेरि के हुन्छ भन्दा यो 400मा बेचेपछि त यो सेयर त यो त हटिहाल्छ यहाँबाट होइन। यो हटिसकेपछि फेरि के हुन्छ, फेरि यसले चाहिँ फेरि यो 398मा बेच्न खोज्छ, किनभने उसलाई लाग्छ कि अब प्राइस घट्यो, किन्ने मान्छे छैन भनेर उसले 398मा बेच्न खोजेपछि फेरि के हुन्छ, प्राइस 398मा आउन पुग्छ। यसरी प्राइस के हुन्छ, डाउन हुन पुग्छ। डाउन भएपछि के हुन्छ त सिचुएसन भन्दाखेरि डाउन हुने बित्तिकै त्यो तपाईँको प्राइस फल भएपछि रेड हुन सुरु गर्छ। त्यसपछि यो पनि बिकेपछि योवाला पनि बायर्स गायब भएपछि फेरि यो 402ले फेरि यही कुरा 395मा, अब यो 407 वालाले पनि फेरि ओहो घट्न लाग्यो मार्केट भनेर अनि उसले पनि यहाँनिर बेच्न खोज्यो भने फेरि यो 395 डिटरमाइन हुन्छ। यसै गरेर के हुन्छ भन्दाखेरि यो क्यान्डल्सको जुन छ रातो बन्न कोसिस गरेर रातो बन्ने हुन्छ। सो यो चाहिँ हामीले विचार गर्नुपर्छ, यो क्यान्डल चाहिँ यसरी डिटरमाइन हुन्छ। त्यही कुरा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि ग्रिन बन्नेको कारण के हुन्छ भन्दाखेरि बायरले सेलरले 402मा बेच्न खोजेछ, बायरलाई चाहिँ 400मा ओपन भइसक्यो, मानव सुरुमा 400मा ओपन भएछ, बायरले चाहिँ यो कुरा 402मा बेच्ने मान्छे छ भने यसले 402मै किन्छु भन्यो भने यहाँ 400मा ओपन भएको सेयर फेरि के भइदिन्छ भन्दा 402 हुन पुग्छ होइन। फेरि यो माथि हल्का माथि जान सक्छ, त्यसपछि एलटिपी चेन्ज हुन्छ। अब फेरि यो भएपछि के हुन्छ, बायरलाई एकदम यो सेयर किनौँ किनौँ, अब यदि मैले यो सेयर किनेन भने त यतिमा किनेन भने त मैले पाइनँ भन्ने फिल आउन लाग्छ। त्यसपछि फेरि यताबाट बायरले फेरि यो किन्न खोज्यो भने फेरि यो के भइदिन्छ, यसको प्राइस अर्को डिटरमाइन हुन्छ, 405 डिटरमाइन हुन्छ। सो यसरी के हुन्छ त भन्दाखेरि अब हाम्रो ग्रिन क्यान्डल बन्ने भयो। सो यसरी तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले स्टक्सहरूको केसमा चाहिँ यसरी रेड र ग्रिन हुनुको कारण चाहिँ यो हुन्छ। मिन्स यसमा चाहिँ सेलरले बेच्न खोज्ने, बायरले सस्तोमा बेच्न खोज्ने, सेलरले पनि सरी सेलरले चाहिँ बेच्न खोज्ने, जतिमा आए पनि किन्छु भनेर खोज्यो भने धेरैजनाले आयो भने यतिखेर रेड क्यान्डल बन्छ, मिन्स यो सेलिङ प्रेसरले गर्दाखेरि रेड क्यान्डल बन्छ भने बायरले सेलरले जतिमा बेच्न खोज्छ त्यतिमै किन्छु भन्ने भयो भने तपाईँको यो चाहिँ ग्रिन क्यान्डल बन्ने रहेछ है त। यो चाहिँ तपाईँले बुझ्नुभयो होला। सो अब म तपाईँको अब नेप्सेको अपडेटतिर जान्छु एकचोटि है। सो नेप्सेको अपडेट हेर्नुहुन्छ भने अहिलेको नेप्सेको अवस्था, नेप्सेको अपडेट हेऱ्यौँ भने हामी के छ त भन्दाखेरि तपाईँले देख्नुभयो होला यहाँनिर यो अहिले आएर यहाँनिर आएर ग्रिन क्यान्डल बनाएछ। यो ग्रिन क्यान्डल बन्नु भनेको आफैमा यहाँनिर आउँदा राइट पोइन्ट हो। Because right point किन हो भन्दाखेरि अहिले यो तपाईँको आएर सपोर्टमा आएर सपोर्टको नजिक नजिक आइपुगेको छ होइन। सपोर्टको नजिक नजिक आएर यहाँ ग्रिन क्यान्डल बनाएको छ। अब यदि यसमा अझै एउटा ग्रिन क्यान्डल हुन्छ भने यो कन्फर्म हुने भयो कि यहाँदेखि मार्केट राइज हुने चान्सेस हाई हुन्छ। तर यदि यहाँ ग्रिन नबनेर यदि भोलि रेडको सङ्केत आउँछ भने पनि त्यति आत्तिनुपर्ने अवस्था चाहिँ छैन, किनभने यो अलमोस्ट अब यो सपोर्टको लाइनमा आएको छ र सपोर्टको लाइनमा आइसकेपछि यो तपाईँको माथि राइज हुने चान्सेस चाहिँ हाई हुन्छ। र अहिलेसम्मको सिनेरियो हेर्ने हो भने यसलाई हामीले बाई पोजिसनलाई सोच्ने हो भने कस्तो बेलामा बाई पोजिसन गर्नु बेटर हुन्छ भन्दाखेरि यो अहिले तपाईँको हल्का डाउन ट्रेन्डमै आइरहेको छ र डाउन ट्रेन्डमा हुँदा हुँदा अब एक्कासी यहाँनिरदेखि मुभमेन्ट चेन्ज हुन खोजिरहेको छ। र यदि यस्तो मुभमेन्ट आएर तपाईँको यो मुभमेन्ट आएर यसरी अप ट्रेन्ड जान खोज्छ भने हामीले यहाँनिर बाई पोजिसन लिन सक्छौँ। नेप्सेलाई हेर्ने हो भने अब यदि यस्तो नभएर यो सिचुएसन चेन्ज पनि हुन सक्ने हुन्छ। चेन्ज भयो जस्तो मानौँ यहाँसम्म बढ्यो, यसरी घट्यो, बढेर घटेर बढिरहेको छ भने यदि यो सिचुएसन यस्तो भएर यहाँ तलै जान्छ भने त अब यसले नयाँ सपोर्टतिर जाने भयो। जाँदैन भने यदि यस्तो भएर जान खोज्छ भने हामीले यहाँनिर चाहिँ अप ट्रेन्ड हुन खोज्यो भनेर बाई पोजिसन चाहिँ गर्न सक्छौँ। स्टकको कुरा गर्ने हो भने पनि स्टकको कुरा पनि कुनै पनि स्टकलाई हामीले हेर्छौँ भने जस्तो मानौँ एमइएनको कुरा हेर्छौँ भने एमइएनमा हेर्छौँ भने यसको पोजिसन अब तपाईँले देख्नुभयो भने कस्तो पोजिसनमा लागेको छ तपाईँहरूलाई हेर्नु होला। यसको पोजिसन पनि तपाईँको राम्रो ठाउँमा पोजिसन हो, because हामी यसलाई हेर्ने हो भने लगभग लगभग पछिल्लोचोटिको यो ब्याक भएको पोजिसनहरू हेर्नुहुन्छ भने यो ठाउँदेखि ब्याक तल भइरहेको भएर यसलाई हामीले सपोर्ट मान्ने हो। अनि सपोर्ट लाइनमा यो राम्रो क्यान्डल बनाएको छ र विथ भल्युम पनि बनेको भएर यो पनि राइज हुने चान्स आएछ र नर्मली सपोर्टतिर आएको एरिया भइहाल्यो। हामीले यसरी चाहिँ डिटरमाइन गर्छौँ है। र आज मैले तपाईँलाई विशेष गरी चाहिँ नेप्सेको बारेमा पनि अलिकति अपडेट दिएर नेप्सेमा तपाईँको पोजिसन के छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला होइन। नेप्सेको बारेमा पनि हामी तपाईँलाई बतायौँ नेप्से अहिले कुन पोजिसनमा छ र के आयो भने कस्तो पोजिसन आयो भने हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले लजिकल्ली बुझ्नुपर्ने हुन्छ होइन। यस्तो भयो भने यसरी जाने र यदि हाम्रो भने जस्तो यहाँ मानव ग्रिन नबनेर अर्को दिन रेड बन्छ भने फेरि हामीले त्यसपछि यो 2796को यो एरियातिर, यो एरियाको भन्नु मतलब यो 2795, 96, 97, 98को ठाउँसम्म आउँदा नै हामी आत्तिनुपर्ने अवस्था चाहिँ होइन, किन त्यहाँ चाहिँ हाम्रो स्ट्रङ सपोर्ट एरिया चाहिँ बनेको हुन्छ है त। भन्दै मैले आज तपाईँलाई विशेष गरी यो कसरी स्टक्सहरूको पोजिसनहरू डिटरमाइन गर्ने भन्ने कुरा बताएँ। अब तपाईँलाई यसबाट धेरै आइडिया चाहिँ भयो होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। र तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला भन्दै म आजको क्लासबाट बिदा हुन्छु। Thank you so much सबैजनालाई, thank you so much, thank you.